लामो समयको रक्षा रक्सीपछि अन्तत केपी शर्मा ओली नेतृत्वको सरकारले नेपाल विद्युत प्राधिकरणको मात्रै होइन, निजामती कर्मचारी क्षेत्रकै सर्वोत्कृष्ट कार्यकारी निर्देशक कुलमान घिसिङलाई पदबाट हटाएर आफ्नो नातेदार पर्ने हितेन्द्रदेव शाक्यलाई नियुक्ति दिएको छ। सोमबार प्रधानमन्त्रीको दरबारमा शासकहरूले बैठक राखेर पदबाट हटाउँदै गर्दा कुलमान घिसिङ भने मकवानपुरको दुर्गम बस्ती रक्सीराक गाउँपालिकाको चेपाङ बस्तीमा रहेको 70 वर्षीय वृद्ध तुलकुमारी चेपाङको घरमा बिजुली बालेर खुसी साट्दै थिए। सधैँजसो कर्मचारी र आम जनतासँगै रहेर आफ्नो कार्य सम्पादन गर्दै आइरहेका कुलमान घिसिङले नेपाली जनताको लागि सधैँभरि उज्यालो दिएर अन्तत आफू अँध्यारो भएर बिदा भए। 24 घण्टामा 22 घण्टासम्म लोड सेडिङ गरेर अँध्यारोमा बस्नु परेको नेपाली जनतालाई 24 घण्टामा 24 घण्टा बिजुली दिएर उज्यालो बनाउने तिनै कुलमान घिसिङलाई भने प्रधानमन्त्री केपी शर्मा ओली र ऊर्जा मन्त्री दीपक खड्का जस्ता शासकहरूले अँध्यारो बनाएर बिदा दिएका छन्। यद्यपि यो निर्णयको विरुद्धमा कुलमान घिसिङ अदालतमा जाने संकेत गरेका छन्।